नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
ठाउँलाई गर्ला। तर अब बुध द्विस्वभाव ग्रह हो, यसको दुईटा राशिहरू छ। अनि अब यो चाहिँ मिथुन राशि र कन्या राशिको अधिपति हुन्छ। अनि यसले चाहिँ जुन किसिमको स्वतन्त्र यसले बल दिनुपर्ने हो, राहु त्यहाँ रहेको हुनाले विवादित अलिकता चाहिँ बनाउँछ, ढुक्क हुनुहोस्। तर पनि यसले उच्चतम स्थिति सिर्जना गरेको छ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिषाचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु महत्त्वपूर्ण जानकारीहरू लिएर। दर्शक महानुभावहरू, ग्रहको प्रभाव र दबाव कस्तो किसिमको प्रभाव रहन्छ र कुन कुन क्षेत्रमा दबाव रहेको हुन्छ, कुनै ग्रह शुभ ग्रहहरू राम्रो अवस्थामा रहँदा ओभरअल परिस्थितिहरू सामान्य हुन्छ। अनि उग्र ग्रहहरू जब वक्र स्थितिमा अथवा नीच स्थितिमा रहन्छ अथवा पापकर्तरी योगहरू बन्छ अथवा पापाक्रान्तहरू बन्छ अथवा नीच राशिमा भ्रमण गर्दछ, त्यति बेला ओभरअल प्रभाव खराब नै हुन्छ। तर सबै राशिलाई खराब हुँदैन, सबै लग्नका जातकहरूको लागि खराब हुँदैन। अनि ओभरअल जगत कुण्डली हेर्दाखेरि राष्ट्रको भविष्यवाणी गर्दा अथवा महत्त्वपूर्ण शासन र सत्ताको भविष्यवाणीहरू गर्दाखेरि ग्रहको प्लानेट्सको स्थितिहरू हेरेर व्यक्तिको प्रचलित नामहरू मोस्टली हामीहरूले प्रिडिक्सन गर्दाखेरिको अवस्था ग्रहहरूको बल कुन भावमा राष्ट्रमा कुन भावमा बल दिने ग्रहहरू छ अथवा कुन भावको बललाई न्यून गर्ने ग्रहहरूको पालो आइराखेको छ, त्यसको असर के हुन्छ भन्ने सम्बन्धमा हामीहरूले प्राय गरेर प्रचलित नामको आधारमा हेर्दछौँ र कसै कसैको महत्त्वपूर्ण कुराहरू हेर्न पर्यो भने जन्मकुण्डलीको आधारमा हेर्ने हो। अनि त्यो ग्रहले राज्यमा कस्तो किसिमको प्रभाव पार्नेछ, शासन सत्तामा टप लेभलका व्यक्तिहरूमा कस्तो पार्नेछ भन्ने हिसाबले चन्द्रकुण्डली राशिको आधारमा, राशिको चन्द्रकुण्डलीको आधारमा हेर्ने हो, लग्नको लग्न कुण्डलीको आधारमा हेर्ने हो। तर ओभरअल ज्योतिषमा लग्न कुण्डलीको आधारमा चिना हेरेर प्रिडिक्सन गर्ने चलन छ। तर राशि कुण्डलीको चन्द्रकुण्डलीको 50% र लग्न कुण्डलीको 50% वर्चस्व र प्रभाव रहन्छ, राम्रो नराम्रो दुवै ठाउँमा। त्यसै गरी दर्शक महानुभावहरू, हामीहरूले भविष्यवाणी गर्दाखेरिको अवस्थामा जस्तो यहाँहरूले देख्नुभएको छ, पछिल्लो भिडियोमा मैले केही चिजहरू बोलेको थिएँ कुनै टेलिभिजन च्यानलको माध्यमबाट। त्यो के को आधारमा भन्दा ग्रहको बल कहाँनिर स्ट्रेस रहेको छ भन्ने हिसाबले बोल्ने हो हामीले पनि। अनि त्यसमा जस्तो पुलिसको चिफको कुरो थियो, त्यसमा प्रचलित नाम थियो हरिपालजीको कर्कट राशि नै थियो उहाँको चिनाको आधारमा पनि। अब शैलेशजीको प्रचलित नाम नै थियो। अनि त्यसले गर्दाखेरि जुन भविष्यवाणीको अवस्थाहरू हामीले सामान्यतया प्रचलित नामहरूबाट जे नाम सुनिएको छ त्यही आधारमा मोटामोटी भन्ने हो। कम्पिटेटिभ अवस्थामा पोजिसन ग्रहको स्ट्रङ छ भन्ने हिसाबले भन्ने हो। अनि त्यसमा अब स्ट्रङ अवस्थाहरू नभएको भए कम्पिटिसनको लेभलमा पुर्याउँदैन ग्रहले। तर त्यहाँ कुण्डलीमा कुन ग्रह उहाँको भाग्यस्थान, पद, प्रतिष्ठा यी राशिको आधारमा मात्रै सबै कुरोहरू हुन्छ, म्याच हुन्छ। ओभरअल सामान्य जीवनमा ती चिजहरू प्रभावकारी हुन्छ। तर यी महत्त्वपूर्ण विषयमा चाहिँ कुण्डलीमा कहाँ त्यो भाग्यस्थान, प्रमोसनको ठाउँ अथवा पदोन्नतिको ठाउँ, जिम्मेवारीको ठाउँ, यी ठाउँहरूका ग्रहहरूको बलाबलहरू पनि हेर्नलाई महत्त्वपूर्ण हुन्छ। अनि त्यसरी नै मैले यी कुराहरू सामान्यतया ओभरअल एसेसमेन्ट र ग्रहको पोजिसनको आधारमा यो ग्रहले यो समयमा यस्तो किसिमको चेन्जिङ ल्याउँछ भन्ने हिसाबले नै बोलिएको हुन्छ। त्यस्तै गरी दर्शक महानुभावहरू, केपी ओलीजी प्रधानमन्त्रीजीको 2 गते होइन 1 गतेसम्म श्रावण सङ्क्रान्तिको दिनसम्म स्थिति बुधको मैले जुन 2 गतेको भनेको छु, 1 गतेबाट चाहिँ तपाईँको अब बुध यो 12th हिजोको दिनबाट 28 गतेबाट 29 गतेको जुन असार 29 गते छ त्यो दिनबाट नै बुध मार्गी भइराखेको छ। तर त्यहाँनिर सूर्य राहुको चपेटमा छ, ग्रहण योग बनाइराखेको छ। सूर्यलाई ग्रहण योग कहिलेसम्म छ त भन्दा जब 1 गते सूर्य कर्कट राशिमा जाँदैन, अहिले मिथुन राशिमा बुधादित्य योग छ, तर सूर्यलाई राहुले ग्रहण लागिराखेको छ। राहु र बुध पनि मिथुन राशिमै गोचर गरिराखेको छ। जबसम्म सूर्य राहुको छायाबाट र पन्जाबाट मुक्त हुँदैन तबसम्म शासकलाई र राज्यमा दबावहरू हुन्छ र त्यहाँ कष्टकर स्थितिहरूको सिर्जना हुन्छ। अनि सूर्य जब त्यहाँ ग्रहण लागेर राहुको छायामा परिराखेको छ त्यो अवस्थासम्म शासकमाथि प्रेसर रहन्छ, त्यति बेलासम्म कम्प्लिकेट स्थितिहरूको सिर्जना गर्छ अनि उहाँमाथिको दबाव वर्चस्व रहन्छ। त्यही बिचमा 1 गतेसम्म सूर्य जब कर्कट राशिमा जाँदैन, 2 गतेको एक दिनको अगाडिपट्टिको त्यसको 24 घन्टा त त्यो समय फ्रेमिङ लाग्छ, त्यहाँसम्म सम्भवतः उहाँमाथि किनभने ग्रहको सूर्यको जुन सूर्य नेगेटिभ थियो, सूर्य कमजोर थियो, राज्य र राज्यको प्रमुख शासकमा सूर्यको प्रभाव प्रत्यक्ष रूपमा रहन्छ, मङ्गलको प्रभाव रहन्छ, लिडरसिपमा, राज्यमा, शासनमा त्यो चिजहरू सूर्यको प्रभाव अवश्य पर्छ त्यहाँ। अनि त्यहाँसम्म सूर्य कमजोर छ, सूर्य राहुको छायामा छ, त्यति बेलासम्म बाध्य बनाउन सकिन्छ। र उहाँमाथि मैले यो कुरोहरू पहिले नै असारको महिनाभरि नै करिब शासकमाथि अत्याधिक राजनीतिक प्रेसर रहनेछ। आफ्नै पार्टीबाट पनि विभिन्न किसिमको ऊ असारको महिनाले उथल पुथल ल्याउनेछ, राजनीतिक तरङ्गको सिर्जना गर्नेछ भनेको थिएँ। त्यो ग्रहको प्लानेट्सको अवस्थाले नै जब असारको महिना नै करिब महिनाभरि नै बुध वक्री हुनु, सूर्यमा ग्रहण योगको निर्माण हुनु, यी सबै चिजहरूले जुन भनेको थिएँ प्रेसर नै रह्यो, राजनीतिक तरङ्ग नै रह्यो, तरङ्गित भयो राजनीतिक क्षेत्र, अनि त्यहाँ प्रेसर रह्यो दर्शक महानुभावहरू। र यो कहिलेसम्म रहन्छ भन्दाखेरि त्यसले सिर्जना गरेको हो, त्यो रहन्छ 1 गते जबसम्म सूर्यले कर्कट राशिमा के का आधारमा गुरुले प्रिडिक्सन गर्नुभएको थियो भन्ने सवालहरू आइदिन सक्छ, सबैको मनमा हुन्छ र कैयौँको जिज्ञासा पनि छ। दर्शक महानुभावहरू, म आज त्यसैलाई तपाईँहरूलाई बुझाउन गइराखेको छु। अनि जब 1 गते श्रावण 1 गते जब सूर्य राहुको छायाबाट र प्रभावबाट पन्जाबाट मुक्त हुनेछ, सूर्य स्वतन्त्र हुन्छ। अनि 2 गतेबाट भने यदि 2 गतेसम्म उहाँको यसको मतलब दिन बाध्य बनाउन सकिन्छ, उहाँलाई एउटा न एउटा जिम्मेवारीबाट मुक्त गर्न सक्छ। अनि अहिले हेर्नुहोस्, ठ्याक्क 2 गतेको नै जुन चाहिँ सेन्ट्रल कमिटीको मिटिङ भनेर भनेको थियो, ठ्याक्क 2 गतेको लागि नै राखिएको छ। अब 2 गतेको जुन अवस्था छ त्यतिखेर सूर्य बलवान हुँदैछ, उहाँको पक्षमा नै अब साउनको महिना उहाँको पक्षमा नै उहाँको फेभरमा नै जानेछ, किनभने सूर्य इन्डिपेन्डेन्ट हुँदैछ, बुध पनि राहुसँग उच्चतम स्थितिमा मार्गी हुँदैछ। यो अवस्थामा राज्यले बल पाउँछ फेरि। अनि त्यो अवस्था यदि त्यो दिनसम्म बाध्य बनाइयो भने अथवा यस्तो किसिमको दबाव र प्रभाव प्रेसर आयो भने सम्भावना छ भनेर मैले बोलेको थिएँ। यसको मतलब त्यो दिनसम्म शासकको यानि प्रधानमन्त्रीजीको कार्यकारीजीको अवस्था अथवा उहाँलाई जुन बल मिल्न पर्ने हो, प्लानेट्सको बल छैन त्यतिखेरसम्म यो अवस्था आउन सक्छ भनेर हामीले प्रिडिक्सन गरेको। अनि यसमा यहाँहरूले अन्यथाको स्थितिहरू नलिदिन पनि म अनुरोध गर्दछु। हामीहरूले त्यो प्लानेट्सको स्थितिलाई हेरेर मात्रै बोल्ने हो। प्लानेट्सको स्थिति कमजोर बनेको बेलामा शासन सत्तामा र राज्यमा प्लानेट्सको दृष्टिकोण राम्रो बनेको बेलामा अब राम्रो हुन्छ। अब साउनको महिनामा भन्दैछु राम्रो हुन्छ। अब साउनको महिना अगस्त 2 सम्मको अवस्था जुन रहन्छ, अगस्त 2 यानि साउनको 18 गतेसम्म तपाईले सम्झिनुहोस् यो समय, यो किनभने बुधको मार्गीकाल पनि छ साउनको महिनाभरि, त्यसपछिको अवस्था पनि सूर्य त इन्डिपेन्डेन्टै रहनेछ, तर त्यहाँसम्म मार्गी अवस्था जुन बलाबल बुधको बल पनि मिलेको छ, सूर्य पनि बलाबल स्थितिमा रहन्छ र त्यो समयसम्म राम्रो स्थिति, यो तरङ्ग जुन तरङ्गित भएको थियो कैयौँ चिजहरू निर्णायक हुन सक्छ, वित्तीय क्षेत्रमा सुधार हुन सक्छ, सेयर मार्केटमा सुधार हुन सक्छ, व्यापार व्यवसायमा वाणिज्य क्षेत्रमा उन्नति हुन सक्छ, अनि यी धेरै कुराहरू छन्। कैयौँ चिजहरू राम्रा कामहरूको थालनी हुन सक्दछ र फेरि जुन हिजोको नेगेटिभ बादलहरू अलिकता हट्नेछ। राजनीतिक वृत्तबाट केही असमञ्जस्यता, मिसअन्डरस्ट्यान्डिङहरू, कलहको स्थितिहरू, क्लेशको स्थितिहरूबाट मुक्ति मिल्नेछ। ग्रहले यस्तो किसिमको अवस्थाहरू सिर्जना गरेछ। साउनको महिना बृहस्पति उच्च हुनु, शनि पनि इन्डिपेन्डेन्ट हुनु, अनि शनिको पन्जाबाट निच बृहस्पतिको निच भङ्ग योग त बनेको थियो, तर निच निच नै हो। निच अवस्थामा मकर राशिबाट बृहस्पति धनु राशिमा आइदिनु, शुक्र उच्च स्थितिमा आफ्नै राशिमा रहनु, यी धेरै प्लानेट्सहरूको पोजिसन, बुध पनि मार्गी भइदिनु आफ्नै राशिमा, धेरै स्थितिहरू राम्रो अवस्थामा छ। अनि यसले धेरै बिग्रिएका पक्षहरूलाई सुधार्नेछ, बिमारीहरूमा क्रमिक रूपमा कमी आउनेछ भनेर मैले अस्ति नै तपाईहरूलाई भनिसकेको छु। अब यो बिमारीको महामारीले पनि अब करिब राहत दिनेछ। साउनको महिनामा यसको रेसियो धेरै कम हुनेछ, अझै हेर्दै जानुहोला। यो ग्रहको प्रभाव त हुन्छ, तर हामीले यही प्लानेट्सको कसैसँग हाम्रो शोध प्रतिशोध कुनै किसिमको केही होइन। दर्शक महानुभावहरू, जुन प्लानेट्सको गति छ, प्लानेट्सले सिर्जना गरेको निर्माण गरेको अवस्था छ, ग्रहको बलाबलको स्थिति, ग्रहको पोजिसन, प्लानेट्सहरू डाउनलाइनमा हुँदैछ भने त्यसले कुन क्षेत्रलाई प्रतिनिधित्व गर्छ, कुन ग्रहले त्यो क्षेत्रमा क्राइसिस आउँछ, समस्या आउँछ र त्यो क्षेत्रमा जब त्यो प्लानेट्सको स्थिति अपग्रेड हुन्छ र शक्तिशाली अवस्थामा ग्रहको गोचर हुन्छ, त्यतिखेर त्यो क्षेत्रलाई राम्रो बनाउँछ, सुधार उन्मुख अवस्थामा लैजान्छ भने अहिले प्लानेट्सको स्थितिहरू राम्रो स्थितिमा जाँदैछ। अझै साउन 1 गतेबाट निकै प्लानेट्सको स्थितिहरू राम्रो अवस्थामा जाँदैछ। मैले अस्ति जुन 25 गतेको तपाईहरूलाई भनेको थिएँ, 25 गतेबाट बिल्कुलै धेरै क्षेत्रमा अलिकति सुधार उन्मुख स्थितितिर लाग्नेछ, राम्रो समय आइराखेको छ भनेर ग्रहहरूले यसरी स्थान परिवर्तन गर्दैछन्, ग्रहहरूले राशि परिवर्तन गर्दैछन्। यसको चेन्जिङले के के ल्याउँदैछ भनेर मैले त्यो पृष्ठभूमिमा भनिसकेको छु। भिडियोलाई तपाईँहरूले हेर्नुहोला। र अब श्रावणको महिना दर्शक महानुभावहरू, यो बुध मार्गी हुँदाखेरि कुन कुन क्षेत्रमा कस कसको लागि कस्तो किसिमको स्थितिको सिर्जना भएको छ भन्दा अलिकता अब यो म बाह्रै राशिको छोटकरीमा भनिदिँदैछु, कसको लागि राम्रो छ, कसको लागि होसियारी अपनाउनु पर्नेछ। यो पनि बुध अब कम्प्लिटली ऊ मार्गी त भइसकेको छ हिजोबाट नै, अनि यानि तपाईँको चाहिँ 29 गतेबाट नै बुधको मार्गी स्थिति छ आएको छ, तर त्यहाँ राहु छ र सूर्य पीडित छ, तिनवटा ग्रह एकै ठाउँ छन्। साउन 1 गतेबाट सूर्य मुक्त हुने बित्तिकै राहु र बुध दुईटै उच्च स्थितिमा रहन्छन्। तर राहु जहिले पनि विच्छेदात्मक ग्रह हो, यसले जहाँ भए पनि राहु राहु नै हो दर्शक महानुभावहरू। अनि त्यसले गर्दाखेरि तर यसले अचानक दिने चिजहरू त दिन्छ, भ्रमित गराउँछ। राहुको काम हो भ्रमित गराउने, पीडा दिने, विखण्डन गराउने, वियोग गराउने, छुट्टी गराउने, यी विभिन्न किसिमका घटनाहरू यसले गराउँछ। तर यो बलाबल स्थितिमा मित्र यी दुइटै छाया ग्रह हेर्नुहोस् है। अब यहाँ कस्तो छ म तपाईँहरूलाई यो पनि जानकारी दिउँ। राहु पनि जुन ग्रहसँग बस्यो त्यो ग्रहको शुभत्वलाई समाप्त गरिदिन्छ र त्यसलाई नेगेटिभतिर लैदिन्छ। अनि यो छाया ग्रह हो, जुन ग्रहसँग बस्यो त्यसकै प्रभाव, त्यसकै नाच यसले नाचिदिन्छ, त्यसकै प्रभाव शुभत्व दिने ग्रहलाई नेगेटिभमा लैजान्छ, त्यसको विपरीत फल दिइदिन्छ। भने जब इन्डिपेन्डेन्ट रहन्छ, राहु इन्डिपेन्डेन्ट रहेर अति शक्तिशाली अवस्थामा रह्यो भने यसले अचानक वृद्धि त गराउँछ, तर आफ्नो गुण र स्वभाव जारी राख्दछ।
त्यसै गरी यहाँ राहु उच्च स्थितिमा बुधसँग त रहेको छ दर्शक महानुभावहरू, तर यसले जहाँ दृष्टि गर्दछ त्यो ठाउँमा कहीँ न कहीँ प्रभाव त यसले पार्दछ। होसियारी र सावधानी अपनाउन आवश्यक छ। तर यसले वाणिज्य क्षेत्र, सेयर बजारको क्षेत्र, बैंकिङ क्षेत्र, नयाँ रुल्सहरू, बैंकिङ उसमा नयाँ अमेन्डमेन्टहरू आउनु, नयाँ संशोधनहरू हुनु, मौद्रिक नीतिमा परिवर्तन आउनु, योजनाहरूमा फाइनेन्सियल सेक्टरमा यसले अपग्रेड गर्छ, नयाँ योजनाहरू ल्याउँछ, नयाँ रुलहरू ल्याउँछ, अलिकति राहतको स्थितिहरू निश्चित रूपमा गराउँछ। तर विवादित भए तापनि राहुले विवाद जन्माइदिन सक्छ, यो विवादित ग्रह, तर त्यहाँ उच्चतम स्थितिमा र बुधसँग रहेको हुनाले बुध पनि आफ्नै नाच नाच्दैन। यो जुन ग्रहको दृष्टि छ त्यसको प्रभावमा पनि रहन्छ, किनभने राजकुमार हो, यो बालक छ, अनि यसले आफ्नै डिसिजन, आफ्नै निर्णय दिन सक्दैन दर्शक महानुभावहरू। अनि यसमा जसको दृष्टि परेको छ या जोसँग सँगै बसेको छ वा जसको राशिमा यो बसेको छ त्यसको प्रभाव कहीँ न कहीँ त्यसको प्रभावमा पर्दछ बुध पनि। अब यहाँ दुईटै यस्ता आफ्ना इन्डिपेन्डेन्ट क्षमता नभएका ग्रहहरू जुन हुन्छन्, त्यो राहु पनि छाया ग्रह हो, अर्काको नाच नाच्दिन्छ, बुध पनि अर्काको डाइरेक्सनलाई स्वीकार गर्दछ, अर्काको निर्देशनलाई स्वीकार गर्दछ र जस्तो नाच छ त्यस्तै जुन ग्रहको जुन राशिमा रहेको छ त्यो राशिको अधिपति वा दृष्टि ग्रह, मित्र ग्रह, त्यसको चाहिँ केही न केही प्रभावमा यो आउँछ। अब दुईटै ग्रहहरू आफ्नै राशिमा आफ्नै उच्चतम स्थितिमा रहेका छन् र यिनीहरूको कहीँ न कहीँ त्यसको दृष्टि राहुसँगै भएको हुनाले राहुको दृष्टिमा बसेको ठाउँमा बुध उच्च छ, त्यो ठाउँलाई गर्ला। तर अब बुध द्विस्वभाव ग्रह हो, यसको दुईटा राशिहरू छ। अनि अब यो चाहिँ मिथुन राशि र कन्या राशिको अधिपति हुन्छ। अनि यसले चाहिँ जुन किसिमको स्वतन्त्र यसले बल दिनुपर्ने हो, राहु त्यहाँ रहेको हुनाले विवादित अलिकति चाहिँ बनाउँछ, ढुक्क हुनुहोस्। तर पनि यसले उच्चतम स्थिति सिर्जना गरेको छ, शुभत्व यसले धेरै नै दिन्छ। र अब यसमा मैले छोटो मोटामोटी स्थितिमा तपाईहरुलाई भनिदिँदैछु यो 17 गतेसम्मको स्थिति कस्तो बनेको छ त दर्शक महानुभावहरू। अब ध्यानसँग तपाईहरुले सुन्नुहोला। यो 18 दिनको स्थिति तपाईहरुलाई विशेष गरी 18 दिनको स्थिति कस्तो निर्माण भइराखेको छ मेष राशिबाट सुरु गर्न चाहन्छु। मेष राशिको लागि तृतीय स्थानमा भाइलाई केही न केही, आफूभन्दा सानो भाइ बहिनीलाई केही न केही कष्ट हुन सक्दछ। पराक्रममा कहीँ न कहीँबाट तपाईलाई औँलो उठ्न सक्दछ, कहीँ न कहीँबाट दोषारोपण हुन सक्दछ भने अन्य क्षेत्रमा तपाईलाई राम्रो हुनेछ र यसले मनोबललाई उच्च बनाउनेछ, चिन्तन मनन मन्त्रणा शक्तिमा वृद्धि गराउनेछ यसले। भने छैटौँ स्थानको पनि मालिक बुध भएको हुनाले ऋण, रिपु, रोग, फाइनेन्सियल जोखिम नउठाउनुहोला र शत्रुसँग मुख नलाग्नुहोला। यदि गर्नुभयो भने मेष राशिको लागि यो परिवर्तनले राम्रै नयाँ योजनाहरू, नयाँ दिशानिर्देश गर्नेछ। दर्शक महानुभावहरू, वाणीमा संयमता आवश्यकता छ, किनभने राहुसँगै रहेको छ कटु ग्रह। अब त्यसै गरी वृष राशिको लागि दर्शक महानुभावहरू, तपाईहरुको लागि वृष राशिको लागि द्वितीय भावमा राहु र बुधको धनस्थानमा यसले गोचर गरेको छ। कुटुम्बमा कहीँनिर यो वाणीको भाव पनि हो, वाणीमा कटुता आउन सक्दछ, संयमता आवश्यकता छ भने तपाईको कुटुम्बमा कहीँ न कहीँ केही कष्टहरूको सङ्केत त गरेको छ, तर धनको धन आगमनमा वृद्धि गर्नेछ र नयाँ बाटाहरू सुरु हुनेछ। अनि आफन्तजनहरूबाट तपाईले सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सन्तानको ठाउँबाट सन्तान, मित्र, प्रेमको क्षेत्रमा प्रगति हुनेछ, सन्तोषजनक रिजल्टहरू प्राप्त गर्न सक्नुहुनेछ। शुभ समाचारहरूले मन चाहिँ तपाईको प्रफुल्ल हुनेछ दर्शक महानुभावहरू। त्यसै गरी मिथुन राशिको लागि तपाईको लग्नमा नै दर्शक महानुभावहरू, यो लग्नमा नै तपाईको राहु र बुधको गोचर भइराखेको छ, मिथुन राशिमा नै छ। र यसले के गर्दैछ तपाईको लागि भन्दा अलिकता लाइफ पार्टनरको जीवनमा केही अलिक कष्टकर बनाइदिन सक्दछ यसले, किनभने राहुको दृष्टि सप्तम स्थानमा रहन्छ र यसले अलिकता प्रेम प्रसङ्ग, जीवनसाथी, अथवा चाहिँ लाइफ पार्टनर, बिजनेस पार्टनरमा केही मनमुटावको स्थितिहरू सिर्जना गर्न सक्दछ भने नयाँ योजनाहरू भने बन्नेछ, नयाँ व्यवसायको सुरुवात हुन सक्नेछ, नयाँ योजनाहरूको शुभारम्भ हुनेछ र तपाईलाई मनोबल चाहिँ उच्च बनाउनेछ यसले। र वाणिज्य क्षेत्रमा केही तरङ्गित बनाए तापनि तपाई अन्तिममा सफल हुनुहुनेछ। लाइफ पार्टनरको अथवा प्रेमीको प्रेमिकाको स्वास्थ्यमा र मनमुटाव मानसिक स्थितिमा तपाईले ध्यान दिनुपर्ने स्थिति हुन्छ। अरू समग्रमा तपाईको लागि राम्रो छ। ब्राह्म ह्रीं सह बुधाय नमः यो मन्त्रको जप तपाईले महिनाभरि गर्नुहोस् र देवीको मन्दिरमा बुधबारको दिनमा हरियो चुराहरू तपाईले दान गरिदिनुहोस्। त्यसै गरी दर्शक महानुभावहरू, अब रहेको छ कर्कट राशिको लागि। तपाईको राशिबाट 12औं स्थानमा 12औं भावमा गएर यो बुधको गोचर भइराखेको छ भने अर्को तपाईको थर्ड हाउसको लर्ड्स पनि हो बुध। अनि यो दाजुभाइमा कष्ट गराइदिन सक्छ, अचानक व्यय गराइदिन सक्छ, व्यय अत्याधिक गराइदिन सक्छ भने यसको शुभ पक्ष के छ भन्नुहोला भने मित्रबल र दृष्टिबलको आधारमा यसले तपाईलाई यात्रा गराइदिन सक्छ, यात्रामा खर्च गराइदिन सक्छ। त्यस्तो चिजमा कुनै चिजमा साइन गर्ने, रिस्क लिन पर्ने, कसैको साक्षी बसिदिन पर्ने त्यस्तो अवस्थाहरू तपाईलाई बाध्यकारी अवस्थाहरूको सिर्जना हुन सक्छ। अलिकता केयर गर्न आवश्यक छ दर्शक महानुभावहरू। तपाईले अलि सतर्कसँग कहीँ साइन गर्दाखेरि भने कानुनी चपेटमा आउन विवादमा फस्न सकिन्छ। यो बेलामा अलिकति ख्याल गर्नुहोस् र व्ययभार अत्याधिक हुनेछ, आर्थिक परेशानीको अवस्थाहरू सिर्जना गराउन सक्नेछ, त्यसबाट अलिकति सावधानी अपनाउनु पर्नेछ। त्यसै गरी सिंह राशिको लागि तपाईँको एकादश स्थानमा बडा राम्रो स्थिति छ दर्शक महानुभावहरू। यो धनस्थानको मालिक पनि बुध गएर आय स्थानमा गएर बसिदिएको छ र आय स्थानमा पनि स्वराशिस्थ भएर बसेको छ, स्वगिरी भएर बसेको छ। यसले तपाईँको आयमा वृद्धि गराउनेछ, आर्थिक क्षेत्रमा रहेका कठिनाइहरू र व्यवधानहरू हटेर जानेछ र समस्या, फाइनेन्सियल समस्या र क्राइसिसहरू समाधान हुनेछ। सन्तानको क्षेत्रबाट अलिकति मन खिन्न गराउन सक्नेछ वा कुनै चोटपटक भएको सम्भावना देखिनेछ भने प्रेम प्रसङ्गमा वाद विवादहरू यो राहुको दृष्टिले पञ्चम दृष्टि गरी पञ्चम भावलाई दृष्टि गरिराखेको छ भने यसमा अलिकता सतर्कता, वाणीमा संयमता र अलिकता अरूको अगाडिपट्टि नरम व्यवहारहरू देखाउनु होला, वाद विवादमा नउल्झनु होला र परिवारमा कुनै सानो तिनो वाद विवादहरू जन्मियो भने पनि समझदारीपूर्वक समाधान खोज्नु होला। यसले तपाईलाई राम्रै दिशातिर चाहिँ अगाडि बढाउनेछ। विशेष गरी फाइनेन्सियल क्राइसिसलाई तपाईले सम्बोधन गर्न सक्नुहुनेछ, समाधान निस्किनेछ। वर्तमानमा तपाईको अगाडिपट्टि विद्यमान आर्थिक सङ्कटहरू दूर हुनेछ र तपाईलाई अलिकति राहत हुनेछ, हौसला बढ्नेछ, मनोबल उच्च हुनेछ। त्यसै गरी कन्या राशिको लागि दर्शक महानुभावहरू, तपाईको कर्म भावमा 10th हाउसमा गएर यो बुध उच्च स्थिति बनेको छ, शुक्र भाग्यस्थानमा रहेको छ भने सूर्य तपाईको आय स्थानमा रहेको छ, बडा उच्चतम स्थितिको निर्माण भएको छ र बृहस्पति पनि तपाईको केन्द्रमा नै 4th हाउसमा रहेको छ। यो बृहस्पतिमा दृष्टि भने राहुको दृष्टि पनि रहेको छ यसमा र बुधको दृष्टि पनि रहेको छ। यसले 4th हाउसमा अलिकति कमजोर बनाइदिन सक्दछ। तपाईलाई माताको स्वास्थ्यप्रति अलिकति ध्यान दिनु पर्ने स्थिति छ र अलिकति प्यारेन्टल प्रपर्टीमा तपाईको कुनै वाद विवादहरू छ भने यो समय संयमता अपनाउनु होला। तबसम्मको लागि अलिकति ध्यान दिनुहोस्, नत्र तपाईको उच्चतम। अनि अर्को चिज तपाईको मङ्गल छ, उच्च स्थिति बनाएको छ, तर मीन राशिमा मङ्गल छ, 7th हाउसमा माङ्गलिक योग बनाएको छ। लाइफ पार्टनरसँग, प्रेमीसँग, प्रेमिकासँग तपाईँ रिलेसनमा हुनुहुन्छ भनेदेखि पनि अलि उग्र रूप नदेखाउनु होला, संयमता र धैर्यताको आवश्यकता छ। समग्रमा तपाईको लागि कुण्डलीको स्थिति एकदमै मजबुत छ। 8, 12मा एउटा ग्रह पनि छैन दर्शक महानुभावहरू। अनि सबै यो केन्द्रवर्ती स्थिति र त्रिकोण र केन्द्रमा ग्रहहरूको बलाबल एकदमै बनेको छ। यो समय तपाईले जम्प गर्ने समय हो, यो समय तपाईले विजय हासिल गर्ने समय हो। यो समयको सही सदुपयोग गर्नुहोला।
जित तपाईको हुनेछ र ग्रह तपाईको पक्षमा रहनेछ। दर्शक महानुभावहरू, त्यसै गरी तुला राशिको लागि भाग्यस्थानमा गोचर गरेको छ भने शुक्रको स्थिति अष्टम स्थानमा रहेको छ, मङ्गल छैटौँमा रहेको छ। यसले शत्रुहन्ता योगको निर्माण त गरेको छ, तर अलिकति सावधानीको आवश्यकता छ। यहाँनिर तपाईँलाई वाद विवाद र स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्दछ, यसप्रति अलिकति सचेत रहनुहोला। अरू समग्रमा तपाईको लागि राम्रो छ। सूर्य इन्डिपेन्डेन्ट रूपमा कर्मभावमा रहेको सूर्यले बडा तपाईलाई उत्साहित बनाउनेछ, मान मर्यादा सम्मान प्राप्त गर्न सक्नुहुनेछ, नयाँ नयाँ व्यक्तित्वसँगको सम्बन्ध बढ्नेछ तपाईको र नयाँ योजनाहरू अगाडि बढ्नेछ। साथसाथ तपाईलाई अलिकता इन्भेस्टमेन्टदेखि जो तुला राशिको जातक जातिकाहरू हुनुहुन्छ तपाईहरूलाई नयाँ इन्भेस्टमेन्टको अवसरहरू मिल्नेछ र केही सम्पत्तिहरू चल अचल सम्पत्तिहरू जोड्ने समय पनि त्यस्ता किसिमका सङ्केतहरू देखिन सक्छ। प्रत्यक्ष वा अप्रत्यक्ष, तपाईँ प्रत्यक्ष संलग्न भएर होस् वा तपाईँको संलग्नतामा होस्, कहीँ न कहीँ सम्पत्तिमा प्रगति गर्नेछ भने चेलीबेटी, दिदीबहिनी, महिलाहरूमा अलिकता वाद विवाद, मनमिटावको स्थितिहरू सिर्जना हुनेछ र छोरी बहिनीहरूबाट, चेलीबेटीहरूबाट मन खिन्न हुन सक्ने अवस्था भने तपाईको लागि यो भदौसम्म नै रहनेछ। त्यसप्रति अलिकता मनोबललाई उच्च बनाउनुहोस् र गाईलाई हरियो चाराहरू दिनुहोला। नभएदेखि तपाईँले मुङलाई पकाएर दाल जस्तो गराएर गाईलाई तपाईँले खुवाइदिनुहोस् अथवा हरियो चाराहरू गाईलाई खुवाउनुहोस्। यसले तपाईँलाई बुध उच्च हुनेछ भने गाईको सेवा गर्नाले शुक्रले पनि, अष्टम शुक्रले पनि शुभत्व प्रदान गर्नेछ। अनि यो समयभरि तपाईँले भदौसम्म नै सकेदेखि बेलुकाको सन्ध्याकालको बत्ती पूजा स्थानमा जुन हुन्छ त्यो घिउको जलाउनु भयो कपुर मिसाएर भने तपाईँलाई निकै लाभ हुनेछ, यसमा ध्यान दिनुहोला। त्यसै गरी दर्शक महानुभावहरू, अर्को राशि रहेको छ तपाईको वृश्चिक राशि। वृश्चिक राशिको लागि अलिकति गडबडीको स्थिति सिर्जना गर्नेछ। यसले सूर्य त तपाईको भाग्यस्थानमा गोचर गरिराखेको छ, शुक्र सप्तम स्थानमा रहनेछ र अन्य ग्रहहरूको स्थिति जुन छ कारक भावमा नै शनिको गोचर भइराखेको छ। अन्य पोजिसनहरू ठिकै छ, तर नयाँ योजनाहरू बन्नेछ, सन्तानको ठाउँबाट शुभ सन्देशहरू पाउनुहुनेछ, सफलताको रिजल्टहरू पाउनुहुनेछ। यी क्षेत्रहरू राम्रो छ, तर बुध र राहुको स्थिति भने अष्टम स्थानमा हुनेछ। यसले अलिकति राहु अचानक चोट चपेटहरू दिने ग्रह हो भने बुध वाणिज्यको ग्रह हो। यसले फाइनेन्सियल सेक्टरमा विश्वासमा कहीँ घात गराउन सक्नेछ भने आफन्त जन्म विश्वास गरिएका व्यक्तिहरूबाट कतै विश्वासघात हुन सक्नेछ र वाद विवादमा तान्नेछ। तपाईँलाई यस्तोबाट अलिकति बच्नुहोला। वृश्चिक राशिको जातकहरूको लागि यो 50-50% को स्थिति सिर्जना गरेको छ भने अन्य ग्रहहरूको स्थिति भने राम्रै छ दर्शक महानुभावहरू। त्यसै गरी धनु राशिको लागि यो निकै राम्रो स्थितिको निर्माण भइरहेको छ। माङ्गलिक योग बनेको छ। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, माङ्गलिक फोर्थ हाउसमा मङ्गलको गोचर भइराखेको छ। दर्शक महानुभावहरू, उच्च मङ्गलले सुख साधनमा वृद्धि गराउनेछ र जमिन जायदादमा कहीँ इन्भेस्ट हुन सक्छ, लगानीको स्थितिहरू बन्न सक्दछ, त्यो तपाईँको हितमा नै हुनेछ। र अलिकता तपाईको लागि सूर्य अष्टममा भइदिनाले हड्डी सम्बन्धीको, टाउको सम्बन्धीको, पिताजीलाई कष्ट हुने, दाँतको समस्याहरू, यस्ता चिजहरू, घाँटीको, दाँतको, टाउको समस्याहरू बढ्न सक्दछ र तपाईलाई पितृपक्षबाट अथवा मान्यजनहरूबाट कहीँ मनखिन्न हुने प्रताडनहरू हुनेछ। पिताजीको स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्छ। यस्तो अलिकति सावधानी अपनाउनु पर्ने छ भने अन्य क्षेत्र तपाईको लागि शुक्र धनको मालिक यो छैटौँ घरमा गएर रहेको छ र यसले कहीँनिर ऋण रिपु अलिकति ऋणमा पार्न सक्नेछ। तर उच्च शुक्र भएको हुनाले यो दूरगामी रूपमा ऋणै लागे पनि तपाईको लागि यो सकारात्मक हुनेछ। यसले शुभत्व प्रदान गर्नेछ। समग्रमा ग्रहको स्थितिहरू तपाईको राम्रो। धनस्थानमा शनि स्वराशिस्थ इन्डिपेन्डेन्ट शनि छ। यसले नयाँ धन आगमनको, अचानकको धनहरूको आगमन पनि गराउनेछ। बिना मेहनतको धनहरू आउने पनि छ। यसले केही उपहार इत्यादिको स्थिति पनि सिर्जना गर्नेछ। गिफ्ट आदि कसैबाट प्राप्त गर्न सक्नुहुनेछ। उपहारहरू, सम्मानहरू प्राप्त गर्न सक्ने स्थिति पनि बनाएको छ भने अलिकता यो सूर्यको स्थिति र शुक्रको स्थिति परस्परमा टक्राएको छ, वाद विवादबाट बच्नुहोला, खिन्नताबाट बच्नुहोला र यस्तो अवस्थामा अलिकति धनहरू चोरिन सक्ने, धनमालहरू, कागजपत्रहरू, महत्त्वपूर्ण चिजहरू हराउन सक्ने स्थितिहरू भने विद्यमान रहनेछ। सतर्क हुन आवश्यकता छ। मानसिक विक्षिप्तताको स्थितिहरू यो छैटौँको शुक्रले गराउन सक्नेछ। तपाईँलाई डिप्रेसनको स्थितिहरू हुन सक्छ। अलिकता जो मेन्टल्ली औषधिहरू खानुभएको छ तपाईँहरूले अलिकता यस्ता किसिमका सक हुने किसिमको समाचारहरू अथवा वाद विवादहरू, टेन्सनहरूमा सकेसम्म नउल्झिँदा ठिक हुन्छ। अरू समग्रमा सबै कुरोहरू ठिक छ। मकर राशिको पालो आयो। मकर राशिको लागि दर्शक महानुभावहरू, सूर्य शनिको दृष्टि टक्राएको छ। स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्दछ र तपाईँको र तपाईँको लाइफ पार्टनरको पनि स्वास्थ्यमा अलिकता प्रतिकूलता आइदिन सक्ने, खर्च अत्याधिक हुने, व्ययभार धेरै हुने भए तापनि तपाईँको एकादश पञ्चम स्थानको शुक्रले आय स्थानलाई मजबुत बनाइराखेको स्थिति र तृतीय स्थानको जुन मङ्गल छ, यो मङ्गलले पनि तपाईँलाई शुभ पराक्रममा निरन्तर वृद्धि हुनेछ, मनोबल उच्च हुनेछ, राजनीतिमा सफलता हुनेछ, नेतृत्व तहबाट सफलता मिल्नेछ। बैंकिङ क्षेत्र राज्यबाट तपाईँलाई केही अनुदानहरू, राहतहरू, सहुलियतहरू मिल्न सक्दछ र अलिकति सहयोगको स्थितिहरू राज्यबाट प्राप्त गर्न सक्नुहुनेछ। सैन्य क्षेत्रमा काम गर्नुभएका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ तपाईँहरूको लागि राम्रो समय आएको छ, लाभ लिने समय आएको छ। यतिखेर अलिकति आफ्नो शक्तिको, आफ्नो क्षमताको र आफ्ना मित्रजनहरूको सम्बन्धको, तपाईँको पिआरको रिलेसनको चाहिँ सदुपयोग गर्न सक्नुभयो भने त्यसले तपाईँलाई निकै लाभ पुर्याउनेछ। मकर राशिको जातकहरूको लागि पनि राम्रो छ भने अब दर्शक महानुभावहरू, कुम्भ राशिको लागि पापकर्तरी योगको निर्माण गरेको छ भने बुधको स्थिति पञ्चम स्थानमा रहेको छ। एकादश स्थानको बृहस्पतिको दृष्टि पनि यसमा रहेको छ। दृष्टिबल आपसमा बृहस्पतिलाई राहुको दृष्टि रहे तापनि आपसमा भावबल अति मजबुत बनेको छ भने शुक्र तपाईँको केन्द्रस्थ छ। सम्पत्तिहरू जोड्ने बेला, नयाँ नयाँ कार्यक्षेत्रमा प्रवेश गर्ने बेला अनि शत्रुहरूले सताएका छन् तपाईँलाई, कुनै ठाउँबाट वाद विवाद कोर्ट कचहरीमा उल्झिनु भएको छ भने सफलता प्राप्त गर्ने बेला पनि छ, शत्रुहरूलाई कुल्चिने बेला छ। तर मुखमा राम राम बगलीमा छुरा हुन सक्छ, सावधानी अपनाउन आवश्यक छ। समग्रमा तपाईँको लागि राम्रो छ। राम राम सह बुधाय नमः यो मन्त्रको जप गर्नुहोला र गाईलाई तपाईँले बुधबारको दिनमा हरिया चाराहरू चाहिँ दिनुहोस् र देवीको मन्दिरमा अथवा कन्या केटीलाई बुधबारको दिन हरिया चुराहरू, हरियो वस्त्रहरू दान गर्नुहोस्। यसले पनि तपाईँलाई लाभ दिनेछ, मनोबल उच्च हुनेछ। दर्शक महानुभावहरू, त्यसै गरी भाग्यशाली अर्को राशि छ तपाईँको मीन राशि। मीन राशिमा बडा राम्रो योगको निर्माण भएको छ। दर्शक महानुभावहरू, धनस्थानमा शनि, उच्चस्थ शनि छ, इन्डिपेन्डेन्ट शनि छ भने पञ्चम स्थानमा सूर्य, पाँचौँको सूर्यले असाध्य राम्रो फल दिन्छ र यसले मात्रै गर्भवती महिलाहरू दिदीबहिनीहरूको लागि गर्भघातको स्थितिहरू सिर्जना गर्न सक्छ, एबोर्सन हुन सक्दछ, त्यसबाट सचेत हुनुहोस्। र अरू सम्पूर्णमा तपाईँलाई प्राविधिक क्षेत्रमा लाग्नुभएका, टेक्निकल विषयमा खोज शोधको क्षेत्रमा लाग्नुभएकाको लागि निकै राम्रो छ भने वाणिज्य क्षेत्रमा लाग्नुभएको लागि पनि राम्रो छ। माङ्गलिक योगको निर्माण भएको छ। पति पत्नीको बिचमा, प्रेमी प्रेमिकाको बिचमा असमञ्जस्यता, क्रोध भन्ने अत्याधिक हुनेछ, नियन्त्रण गर्न आवश्यक छ। र समग्रमा मीन राशिको जातकहरूको लागि पनि यो समय उत्कृष्ट समय छ, लाभ उठाउनु होला। तपाईँहरूले जसको मैले राम्रो बताएको छु तपाईँहरूको राम्रो नै छ, जसको नराम्रो अलिकता कमजोर अवस्था बताएको छु तपाईँहरूले उपाय गर्न आवश्यक छ र उपाय सबैको लागि राम्रो छ। बुधको मन्त्र जप्नुहोस्। हरा चारा, बुधको कलर हरियो हो र हरियो चारा गाईलाई तपाईँले दान गर्नुभयो, गणपतिको मन्त्र जप्नुभयो, गणपति अथर्वाशीषको पाठ सुन्नुभयो, मङ्गलबारको दिनमा शुद्ध शाकाहारी भोजन, मङ्गलबार र बुधबार शुद्ध शाकाहारी भोजन गर्नु सके श्रावणको महिना नै एकदमै तपाईँ नियममा बस्न, शुद्ध शाकाहारी भोजनहरू ग्रहण गर्नुहोस्, कसैसँग वाद विवादमा नफस्नु, सबैको लागि राम्रो हुनेछ। र अलिकति नराम्रो भनेको जातकहरूले पनि हरियो चाराहरू दान गर्नुहोस्, गाईको सेवा गर्नुहोस् अनि मुङको दाल, मुङको दाना समेत दान गर्नुहोस्। यसले तपाईँलाई उच्चतम फल प्रदान गर्नेछ। नेगेटिभ नै बुध भए पनि शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा यो थियो ग्रहको बुधको मार्गी अवस्थाको सिर्जना र सूर्यको उच्चतम स्थिति र ग्रहण योगबाट मुक्ति, सूर्यको मुक्ति र बुधको र राहुको उच्चतम स्थितिको निर्माण र सम्पूर्ण ग्रहहरूको बलाबलको स्थिति अति उत्कृष्ट अवस्था। यो अवधिमा बच्चाहरू जन्मिए भने विचित्र इतिहास कायम गर्ने बच्चाहरू जन्मनेछन् र यो समयमा गर्भधान भयो भने पनि अति उत्तम योग लिएर बच्चाहरू जन्मनेछन्। दर्शक महानुभावहरू, यति भन्दै आजको यस भिडियोबाट म आज्ञा चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने जति सक्दो सेयर गर्नुहोस्, धेरै मित्रहरूसम्म पुर्याइदिनुहोस् यो भिडियो। विश्वको कुना कुनामा रहनुभएका मेरा दाजुभाइ दिदीबहिनीहरू सबैबाट यो भिडियो पुगोस् र जो नयाँ दर्शकहरू हुनुहुन्छ अवश्य पनि मेरो यस च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस्, मसँग जोडिनुहोस् र यस्तै जानकारीमूलक नयाँ नयाँ भिडियोहरू तपाईँ कहाँ म पुर्याइराख्न सकौँ र तपाईँ मसँग जोडिराख्नुहोस् र आत्मीयता र सम्बन्ध बढिराखोस्, वृद्धि होस्। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। जोडिराख्नुहोस्, अघिल्ला महत्त्वपूर्ण एपिसोडहरू आउन बाँकी नै छन्। जय होस्, नमस्ते, नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।